अन्तत सकियो धरानका मेयर हर्क साम्पाङ र रासोपाका सभापति रवि लामिछानेको दुश्मनी, अब मिलेर अगाडि बढ्ने। पेट्रोलको भाउ लिटरमै 4 रुपैयाँले बढ्यो। इलाममा नयाँ पार्टी पनि धर्मगुरु गुहार्न लाइनमा। कंग्रेसले अब संसदलाई चल्न दिने, गृहमन्त्रीलाई रोस्टममा जान नदिने। गृहमन्त्री रवि लामिछानेको पहिलो निर्णय अलपत्र। खै त निर्मला पन्तका बलात्कारी र हत्यारा, जनताले उठाउन थाले आवाज। सरकारी सवारी धमाधम कवाडीमा, इबीमा बदल्न खोज्नेहरू घनचक्करमा। विश्वासको मत लिने कर्णालीका मुख्यमन्त्रीको तयारीले एमाले अन्यलमा। सञ्चालक समिति सदस्य र मालपोतका कर्मचारी खोज्न सीआईबीले माग्यो बैंकरहरूको सहयोग। जमकटेललाई विश्वासको मत दिन एकीकृत समाजवादीले राख्यो आलो पालोको शर्त। सुशील कोइराला क्यान्सर अस्पतालमा आग लागि। चुनावी घरदैलोमा सुहाङ र मिलनको जम्का भेट। कास्कीको भदौरीमा जीप दुर्घटना, 2 जनाको मृत्यु। नक्कली बिल र स्टिकरको अनुगमन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। महालेखा परीक्षकको सुनाई प्रक्रिया अगाडि बढाउन बैठक आह्वान। 15,000 घुससहित कपिलवस्तुमा वडाध्यक्ष पक्राउ। भारतमा नेपालको विजयी सुरुवात। विकल र सुनिललाई थप 21 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतको अनुमति। सामुदायिक विद्यालयलाई आर्थिक स्रोत जुटाउने बाटो खुला राख्नुपर्छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने अनलाइन मार्फत ठगी गरेको आरोपमा वीरगञ्जबाट 3 चिनिया नागरिक पक्राउ। स्रोत नखुलेको 18.5 लाखसहित नागढुङ्गाबाट एकजना पक्राउ। नेपालमै उत्पादित ग्रीन हाइड्रोजनबाट चल्यो कार। सरकारी ऋणपत्र बोलकबुल र निष्कासन अब सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट हुने। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुर्खेत र दैलेखमा सम्पन्न। शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह, शिक्षक प्राध्यापकले दलीय आबद्धता छोड्नुहोस्। भारत लगेर युवती बेचेको आरोपमा 2 युवक पक्राउ। राजस्व छलीका 15 थान मोबाइल सहित ललितपुरबाट एकजना पक्राउ। 1 लाखका दरले युवती बेचबिखन। 90 वर्षको कैद सजाय सुनाएका 2 जना पक्राउ। अनलक्की भनिएको प्रति नीतिको दुखेसो भन्छिन्, म हतोत्साहित भइसकेकी थिएँ। सिंगल स्क्रिन सिनेमा हल जोगाउन 10 लाख अनुदान दिन्छौँ भन्दै भुवन केसीले भने। चैत 2 मा हटाइएको विधेयक कार्यसूची 27 गते राखियो। 3 करोड भन्दा साना आयोजनामा केन्द्रले बजेट राख्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। काठमाडौँका नदीबाट महानगरले निकाले 2248 टन फोहोर। मेडिकल व्यवसायी विशाल पण्डित सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। विद्यालयका जग्गा अतिक्रमणको गुनासो आएपछि 21 दिनभित्र विवरण बुझाउन शिक्षा मन्त्रीको पत्राचार। 3 दलबीच एकीकरणको घोषणा। बन्यो राष्ट्रिय मातृभूमि पार्टी। महिलाहरूलाई अघि बढाएर कंग्रेसलाई बहुमत प्राप्त पार्टी बनाउन सकिन्छ भन्दै शेरबहादुर देउवाले भने। माधव नेपालले गठबन्धन बैठकमा राखेका 3 अडान के के हुन् यसबारे पुरै जानकारी। नक्कली बिल र स्टिकरको अनुगमन गरी आवश्यक कदम चाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। एकीकृत समाजवादीले भन्यो, यथास्थितिमा बागमतीका मुख्यमन्त्रीलाई विश्वासको मत दिँदैनौ। गुजरात विरुद्ध नेपालको सहज जित। सिरहामा एसीको प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा एकजना पक्राउ। पाक्न लागेको हिउँदे बाली असिनाले क्षति। कोभिड महामारीमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार आरोपमा विशाल पण्डित सहित 6 जना विरुद्ध मुद्दा। सानीमा बैंक ब्यालेन्स नै माइनसमा छ त, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। आगामी निर्वाचनभित्र विदेशमा रहने नेपालीले पनि मतदान गर्न पाउनेछन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। दुर्गा प्रसाईलाई तत्कालीन सिडिओ दाहालले दिएका थिए नेपालभर बोक्न पाउने हतियारको लाइसेन्स। 1 घण्टाभित्रै श्रम स्वीकृति दिन थालियो। 3 सिफ्टमा काम गर्ने। माधव नेपालले अडान नछाड्दा बालुवाटार बैठक अनिर्णित। कोटी भिटी विरुद्ध 5 अर्ब 18 करोड 22 लाख बिगो सजायको माग दावी। संसदमा कंग्रेसले भन्यो, गृहमन्त्रीको बारेमा प्रधानमन्त्रीले न्यायाधीश बनेर क्लिन चिट दिने प्रयास गरे। मधेसमा 50 जना अट्ने कोठामा 200 जना विद्यार्थी राखियो भन्दै प्रभु शाहको भनाई। गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेसले मिथ्या आरोप लगायो भन्दै सन्तोष परियारले भने, गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प छैन भन्दै सांसद पाण्डेको भनाई। पश्चिम बंगालको जलपाइगुडीमा भीषण आँधी र भारी वर्षा, रुख ढलेर 4 जनाको मृत्यु। आइपिएलमा सनराइज विरुद्ध गुजरात 7 विकेटले विजयी। गृहमन्त्री रवि लामिछानेप्रति कंग्रेस नरम हुँदै गएको हो त, यसबारे पुरै जानकारी। भुक्तानी एक सातामा दिनु, लाइसेन्स प्रदेशमै छाप्ने व्यवस्था गर्नु भन्दै गण्डकीका मन्त्री गुरुङले भने। आज कुन कुन प्रदेशमा सार्वजनिक बिदा दिएको छ यसबारे महत्त्वपूर्ण जानकारी र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के हो खतरनाक भनिएको बाइपोलर डिसअर्डर। भारतका चर्चित ऱ्यापर हनी सिंहलाई समेत बाइपोलर डिसअर्डर भएको थियो। खतरनाक भनिएको बाइपोलर डिसअर्डर के हो, यसका लक्षणहरू के के हुन्, यसबाट बच्न कसरी सकिन्छ, यसको उपचार के के छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल चैत 19 गते सोमबार, इस्वीसम्म 2024 अप्रिल 1 तारिक। आज चैत कृष्ण सप्तमी विश्व मूर्ख दिवस रहेको छ। अप्रिल फुलको तपाईहरूमा हार्दिक मंगलमय शुभकामना। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछाने र हर्क साम्पाङको प्रसङ्गबाट। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने बीचको दुश्मनी सकिएको छ। पछिल्लो समय साम्पाङले रासोपाको निरन्तर आलोचना गर्दै आएका थिए। आज उहाँहरूबीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, मन्त्रालयमा भएको सौहार्दपूर्ण संवादमा राम्रो नोटमा कुरा खत्तम भएको बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि रवि लामिछानेले भने धरानका मेयर हर्क साम्पाङको बारम्बार प्रशंसा गर्दै आएका छन्, तर धरानका मेयर हर्क साम्पाङले भने रवि लामिछानेको विरोध गर्दै आएका छन् अथवा रासोपाको विरोध गर्दै आएका छन्। अब एकअर्का बीचको दुश्मनी अथवा मनमुटाव सकाएर मिलेर अगाडि बढ्ने सहमति भएको छ। दर्शक महानुभावहरू, गृह मन्त्रालयमा पुगेर हर्क साम्पाङले रवि लामिछानेलाई भेटेका थिए। उहाँहरूबीच एक घण्टा कुराकानी भएको थियो। उक्त कुराकानीमा दुवैजनाले हात मिलाएका थिए। हर्क साम्पाङले आफ्ना योजनाहरू पनि सुनाएका थिए। आगामी दिनमा आफू अगाडि कसरी बढ्ने र आफ्ना कामलाई कसरी सहयोग गर्नुहुन्छ भन्ने गृहमन्त्रीलाई उनले प्रश्न गरेका थिए र त्यसमा गृहमन्त्री रविले पनि तपाईँको काममा गृह मन्त्रालयको पूर्ण साथ रहनेछ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सबै मिलेर अगाडि बढ्नेछौँ। हामी बीच विवाद गरेर कसैलाई पनि फाइदा हुँदैन, त्यसकारण हामी मिलेर देश विकासमा अगाडि बढौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। हिजो मध्यरातदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपियाँले मूल्य बढाइएको छ भने यससँगै काठमाडौँ उपत्यकासँगै पोखरा र दिपायलमा पेट्रोल 1 लिटरको 175 रुपियाँ पर्नेछ। सुर्खेत र दाङमा 174 तथा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र वीरगञ्ज क्षेत्रमा पेट्रोल 1 लिटरको 172 रुपियाँ 50 पैसा पर्नेछ। डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य भने हेरफेर भएको छैन। आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ 76 पैसा बढेको र डिजेल र मट्टीतेलमा 39 पैसा घटेको निगमले जनाएको छ। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 27 रुपियाँ 44 पैसा मूल्य घटेर आएको छ। तर अहिले पनि एलपी ग्यासमा 296 रुपियाँ 15 पैसा घाटा नै रहेको सञ्चालक समितिले मूल्य हेरफेर नगर्ने निर्णय गरेको छ। विशेष गरी पेट्रोलको भाउ लिटरमै 4 रुपियाँले बढेको छ भने ग्यासको मूल्य 27 रुपियाँ 44 पैसाले घटेको छ। दर्शक महानुभावहरू, अहिले जनताले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउन थालेका छन्। गृहमन्त्री लामिछानेको पहिलो निर्णय अलपत्र परेको बताइएको छ। खै त निर्मला पन्तका बलात्कारी र हत्यारा भन्दै उनीमाथि प्रश्न गर्न थालिएको छ। पहिलो पटक गृहमन्त्री हुँदा रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा खोज्ने पहिलो निर्णय गरेका थिए। 2079 पुस 10 गतेको समीकरणमा गृह मन्त्रालयको कार्यभार सम्हालेका लामिछानेले सिंहदरबारस्थित मन्त्रालयमा पदभार ग्रहण गरेपछि यस्तो निर्णय गरेका थिए। त्यति बेलामा मन्त्रालयमै सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउने सम्बन्धमा पहिलो निर्णय गरेको गर्वका साथ जानकारी गराएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्खा टामकी निर्मला पन्तको 10 साउन 2075मा बलात्कारपछि हत्या भएको थियो। उनको हत्यामा संलग्नलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। त्यस बेलामा रवि लामिछाने टेलिभिजन कर्मी थिए। उनले आफ्नो चर्चित टेलिभिजन कार्यक्रममा पटक पटक यो विषय समेत उठाएका थिए। तर अहिले दोस्रो पटक गृहमन्त्री बनेको एक महिना पुग्न लाग्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउने विषय उनले उच्चारण पनि गरेका छैनन्। अपराध अनुसन्धानमा सबैभन्दा बढी र खर्चिलो अनुसन्धानको रूपमा रहेको निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण अहिलेसम्म सुल्झिन भने सकेको छैन। 5 वर्ष यताका हरेक आइजिपीको घाँटीमा काँडाको रूपमा रहेको सो प्रकरणमा गृहमन्त्री लामिछाने पनि मौन रहेका छन्। उनी यो विषयमा कुरा गर्न पनि नचाहेको सुरक्षाकर्मीहरूले जनाएका छन्। प्रहरी आफैले ब्रिफिङ गर्दा पनि उनले खासै चासो नदिएको पनि प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। पन्त बलात्कारपछि हत्या भएको विषयमा गृह मन्त्रालयका तत्कालीन सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा डीआईजीहरू र उच्च अदालत तहका सरकारी अधिकारी सम्मिलित छानबिन समितिले स्थलगत अध्ययनपछि मन्त्रालयमा बुझाएको प्रतिवेदन अहिलेसम्म अलपत्र परेको छ। गृह मन्त्रालयद्वारा गठित मैनाली समिति बाहेक निर्मला प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरु बस्न्यातको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए। अहिलेसम्म कुनै पनि प्रतिवेदनले अभियुक्तको किटानी भने गर्न सकेका छैनन्, न तै प्रतिवेदनमाथि टेकेर प्रहरीले घटनाको अनुसन्धान नै गर्न सकेको छ। गृहको छानबिन प्रतिवेदन एकातिर छ, सरकार र प्रहरीको ध्यान अर्कैतिर मोडिएको छ। गृह मन्त्रालयबाट गठित मैनाली समितिको प्रतिवेदनले निर्मला पन्तको बलात्कार एकजना व्यक्तिबाट सम्भावना कम देखिएको र अन्यत्र हत्या गरेर उखुबारीमा फालेको हुन सक्ने निष्कर्ष निकालेको थियो। घटना भएको 5 वर्षसम्म निर्मला पन्तको हत्याबारेमा सरकारले यही व्यक्ति हो भनेर किटानी गर्न सकेको छैन। त्यो विषयमा कञ्चनपुरका पत्रकार खेम भण्डारी विरुद्ध जिल्ला अदालतमा 4वटा मानहानिका मुद्दा दर्ता भएका थिए। उनले त्यसको आरोप खेपेर एक दिनको जेल सजाय समेत भोगेका थिए। अघिल्लो पटक रवि लामिछाने गृहमन्त्री भएपछि उनकै निर्देशन बमोजिम प्रहरी नायब महानिरीक्षक डीआईजी दुर्गा सिंहको नेतृत्वमा नयाँ अनुसन्धान समिति गठन भएको थियो। एक सातामा टोली कञ्चनपुर पुगेर घटनाबारेमा अनुसन्धान सुरु गर्यो, जबकि उनकै नेतृत्वमा त्यसअघि 4 महिनासम्म टोली कञ्चनपुर पुगेको थियो। सिंहलाई कञ्चनपुर खटाउँदा नेपाल प्रहरीले उनका श्रीमान एसएसपी गणेश चन्दलाई पनि सँगै खटाएको थियो, तर कुनै पनि प्रगति हुन सकेको थिएन। 5 वर्षभन्दा बढी समय बित्दा पनि आफूहरूले न्याय नपाएको पीडित परिवारको गुनासो रहेको अवस्थामा गृहमन्त्रीले यसपटक निर्मला पन्तको बलात्कारपछि हत्याको विषयमा अनुसन्धान गर्ने बारेमा केही पनि बताएका छैनन्। बरु उनी आफै कसरी मिडियामा आउन सकिन्छ भनेर जल्दो बल्दो विषयमा रहेको सुनकाण्डको प्रतिवेदन कार्यान्वयन गर्ने भन्नेतर्फ लागे भन्दै उनीमाथि आरोप लाग्ने गरेको छ। सुनको अवैध पैठारी सम्बन्धी अनुसन्धान गर्न बनेको आयोगले दिएको प्रतिवेदनको आधारमा प्रहरीमाथि कारवाही गरेर वाहवाही लिन लागे, तर निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा उनको ध्यान गएको छैन भन्दै उनीमाथि आरोप लागेको छ। प्रहरी प्रधान कार्यालयले भने पन्तको हत्याको विषयमा अनुसन्धान जारी राखेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल र स्टिकरको अनुगमन गर्न निर्देशन दिएका छन्। आज सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीहरूलाई प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भने राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटो तथा नक्कली बिल, बिजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको गम्भीर अनुगमन गर्नुहोस् र एक्सन लिनुहोस्। प्रधानमन्त्रीले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको बताउँदै स्वयं रूप क्रियाशील हुन निर्देशन समेत दिएका छन्। उनले भनेका छन्, मुलुक समृद्धिको बाधकका रूपमा रहेको भ्रष्टाचार, तस्करी र राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनै पर्छ। जनतामा पैदा गरिएको निराशालाई चिर्नु पर्दछ। यसका लागि परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढौँ भन्दै उहाँले बताउनुभयो। आन्तरिक बजारलाई व्यवस्थित तुल्याउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। त्यसैगरी प्रचण्डले 3 करोड रुपियाँ भन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताएका छन्। माओवादी केन्द्र मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारको बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। तल्लो तहका सरकारलाई बलियो बनाउन साना आयोजनामा केन्द्रले बजेट राख्दैन, आगामी आर्थिक वर्षदेखि यो लागू हुन्छ भन्दै उहाँले बताउनुभयो। विशेष गरी 3 करोड भन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। मेडिकल उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेडिकल व्यवसायी विशाल पण्डित लगायत 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले हस्पिटेक इन्टरप्राइजेस प्रालिका सञ्चालक विशाल पण्डित, कोशी प्रदेशको प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका बायोमेडिकल इन्जिनियर कुशल दाहाल, स्वास्थ्य निर्देशनालय धनकुटाका तत्कालीन निर्देशक चन्द्रदेव मेहता, खोप अधिकृत उदेश कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले हस्पिटेक इन्टरनेसनलका बजार व्यवस्थापक मनोज कुमार आचार्य विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार कोशी प्रादेशिक अस्पतालमा कोरोना महामारीका बेलामा स्वास्थ्य उपकरण खरिदका क्रममा भएको भ्रष्टाचार भनी उजुरी परेको थियो। उनीहरूले स्वास्थ्य निर्देशनालय धनकुटाले कोशी अस्पतालको कोभिड-19 केन्द्रका लागि आह्वान गरेको बोलपत्रमा न्यून कबोल गर्नेलाई छनौट नगरी अनियमितता गरेको अख्तियारले दायर गरेको मुद्दामा उल्लेख गरिएको छ। त्यसका साथै कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरका लागि एसडीयूको उपकरण खरिद गर्दा प्रभावकारी बोलपत्र प्रस्तुत नभएका बेलामा पुनः बोलपत्र नगरेको अख्तियारले जनाएको छ।
प्राविधिक दृष्टिकोणबाट प्रक्रिया पूरा नभएका बोलपत्रलाई पूरा भएको भनी गलत लिखित तयार गरी सबैभन्दा बढी रकम कबुल गर्ने हस्पिटेक इन्टरप्राइजेसको बोलपत्र स्वीकृत गरी उपकरण खरिद गरेको अख्तियारले उल्लेख गरेको छ। अख्तियारले उनीहरू विरुद्ध 2,79,66,000 रुपियाँ बिगो मागदाबी समेत गरेको छ। मेडिकल व्यवसायी विशाल पण्डित सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा परेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारेमा गृह मन्त्रालयले छानबिन गरिरहेको छ। छानबिन समितिको संयोजन सहसचिव राजेन्द्र पाण्डेले गरेका छन्। समितिका कानुन महाशाखाका उपसचिव ऋषि पौडेल र प्रहरी उपरीक्षक सन्तोष भट्टराई सदस्य छन् भने उपसचिव एकदेव अधिकारी सदस्य सचिव छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 2075 असार 21मा हतियारको इजाजत पत्र लाइसेन्स लिएका हुन्। उनले लिएको हतियारको लाइसेन्स नम्बर 10131 हो। झापाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहालले बुद्ध शान्ति 3 झापा घर भएका दीपक खड्कालाई बाहक तोकेर प्रसाईको नाममा हतियार इजाजत पत्र दिएका थिए। खड्का दुर्गा प्रसाईका व्यक्तिगत सुरक्षा गार्ड हुन्। दुर्गा प्रसाईलाई तत्कालीन सिडिओ दाहालले नेपालभर बोक्न पाउने हतियारको लाइसेन्स दिएको पाइएको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी दाहालले प्रसाईलाई नेपाल राज्यभर जुनसुकै अवस्थामा हतियार लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने अनुमति दिएका छन्। उनलाई प्रदान गरिएको लाइसेन्समा लेखिएको छ, हात हतियार खरखजना राख्न पाउने इलाका नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने। हात हतियार खरखजना ऐन अनुसार निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था छ। प्रशासनले तोकिएको ठाउँ बाहेक भन्दा अन्यत्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्लाधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। प्रसाईले हतियारको यात्रा अनुमति लिए नलिएको बारेमा गृह मन्त्रालयले गठन गरेको समितिले छानबिन गरेको छ। बाहक तोकेर हतियार इजाजत पत्र पनि दिन नमिल्ने गृह मन्त्रालयका एकजना उच्च अधिकृतले हामीलाई बताए। उनले भने, तत्कालीन प्रजियले दुर्गा प्रसाईका व्यक्तिगत सुरक्षा गार्डलाई बाहक तोकेको देखिन्छ। यसबारेमा छानबिन भइरहेको छ। इजाजत पत्रमा उल्लेख भएअनुसार प्रसाईको हतियार 2081 असार मसान्तसम्म नवीकरण गरिएको छ। झापा जिल्ला प्रशासन कार्यालयले 2079 पुस 7मा आगामी असार मसान्तसम्मका लागि नवीकरण गर्ने निर्णय समेत गरेको थियो। प्रसाईले लिएको हतियार इजाजत स्वीकार गर्न मिल्ने प्रकृतिको टुटु गन हो। त्यसमा म्यागजिनको क्षमता अनुसार गोली राख्न मिल्छ। प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, उनलाई अनुमति दिएको सेमी अटोमेटिक हतियार हो। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेको टिमले यसबारेमा अनुसन्धान गरिरहेका छन् र यसलाई के कसरी अगाडि बढाएको छ, नियम विपरीत यसलाई अगाडि बढाएको छ भने यसलाई रोकिन सक्ने समेत बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन बाँकी नै छ। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि एक घण्टामै श्रम स्वीकृति दिन थालिएको छ। श्रम स्वीकृतिमा ढिलाइ हुँदा श्रमिकहरूले खेपिरहनु परेको बाध्यता अन्त्य गर्दै एक घण्टामै श्रम स्वीकृति दिन थालिएको हो। वैदेशिक विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय ताहाचलमा दैनिक 1000 देखि 1500 जनाले श्रम स्वीकृतिका लागि अनलाइन मार्फत आवेदन दिने गरेका छन्। अत्याधिक चापका कारण उनीहरूले श्रम स्वीकृति पाउन एक सातासम्म कुर्नुपर्ने बाध्यता थियो। अब भने सम्पूर्ण प्रक्रिया पूरा भएको एक घण्टाभित्र श्रम स्वीकृति दिन थालिएको वैदेशिक रोजगार कार्यालयका प्रमुख दीपक राज नेपालले बताए। यसअघिसम्म श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिनका लागि थुप्रै खालका शास्ति खेप्नु परेको थियो। समयमै श्रम स्वीकृतिको काम नहुँदा श्रमिकहरूको सम्बन्धित देशका फ्लाइट छुट्ने समस्या देखिएको थियो। श्रमिकहरूले फ्लाइट टिकट काटेर श्रम स्वीकृतिका लागि अनलाइन मार्फत निवेदन दिने, तर श्रम स्वीकृति समयमै नहुँदा निकै शास्ति खेप्नु परेको थियो। कतिपय समयमा अनलाइन सिस्टममा नै समस्या आएर श्रमिकहरूले श्रम स्वीकृति नै नपाउने समस्या थियो। वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस मार्फत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिका लागि आवेदन दिनुपर्ने हुन्छ, तर उक्त सिस्टममा आउने पटक पटकको समस्याका कारण श्रमिकहरूले शास्ति खेप्दै आएका थिए। उक्त समस्याको समाधान खोज्न श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल सक्रिय भएर लागेका थिए। उनले कर्मचारीहरूलाई एक घण्टाभित्रमा श्रम स्वीकृति प्रदान गर्ने गरी काम गर्न निर्देशन दिएका थिए। सोही आधारमा कर्मचारीले एक घण्टाभित्रमा श्रम स्वीकृति दिने व्यवस्था मिलाएका हुन्। दर्शक महानुभावहरू, पहिला यसको लागि धेरै समय लाग्ने गर्दथ्यो, अहिले एक घण्टामै लाग्ने गरी सम्भव पारिएको छ। पूर्व श्रम मन्त्रीले भने यसबारेमा असम्भव भनेका थिए भने त्यसलाई अहिले डोलप्रसाद अर्यालले सम्भव बनाएर देखाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रदेश सरकार भागबण्डाका लागि आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिका भराङ मात्र बनाउन खोजिएको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक अनिर्णित बनेको हो। नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने, सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागबण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइ छ। पाँच दलको बैठकमा कुरा मिलेको छैन। सत्ता प्राप्तिको भनाङ एकीकृत समाजवादी बन्दैन। पहिलो कुरा 7 प्रदेशमा एक प्रदेश एकीकृत समाजवादीले पाउनुपर्छ। अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनुपर्छ। यसअघि भएका निर्णयमा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्छ। यथास्थितिमा विश्वासका मत दिन नसक्ने उहाँले अडान राख्नुभयो भन्दै नेपालको भनाइ उद्धृत गर्दै स्रोतले हामीसँग भन्यो। बैठकमा बागमतीमा विश्वासको मत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीले नेपाललाई आग्रह गरेका थिए। तर बैठकमा कडा रूपमा प्रस्तुत भएका नेपालले बागमती सहित सबै ठाउँमा एकीकृत समाजवादीको पोजिसन क्लियर हुनुपर्ने अडान राखेको ती नेताको भनाइ छ। प्रधानमन्त्रीको सचिवालयले पनि प्रदेश भागबण्डामा कुनै सहमति नभएको बताएको छ। शीर्ष बैठक बिना निष्कर्ष टुङ्गिएपछि आज विश्वासको मत लिने तयारी गरेका बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल अप्ठ्यारोमा परेका छन्। एकीकृत समाजवादीसँग सहमति नभएमा आज बागमती सहित अन्य प्रदेश सरकार पनि प्रभावित हुने देखिएको छ। यसैबीच एकीकृत समाजवादीको प्रदेश संसदीय दलको बैठकले पनि यथास्थितिमा मुख्यमन्त्री जमकटेललाई विश्वासको मत नदिने निर्णय गरेको छ। दर्शक महानुभावहरू, पटक पटक चेतावनी दिएर सदनमा कडा अडान राखेको कंग्रेस गृहमन्त्री लामिछानेप्रति एकाएक नरम देखिएको छ। आइतबार कंग्रेसले छानबिन समिति गठन हुनुपर्ने पुरानै अडान दोहोऱ्याएपछि सदन अघि बढ्यो। कंग्रेसले कडा अडान नलिनुलाई भएर संयमता दुवै रूपमा अपनाइएको छ। सत्ता समीकरण परिवर्तनसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा कमब्याक भएका रवि लामिछाने अहिले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको तारोमा परेका छन्। नागरिकता प्रकरणमा दोषी ठहरिएपछि पहिलो पटक 33 दिनमै पद गुमाएका लामिछाने कमब्याक भए पनि उपप्रधान तथा गृहमन्त्रीका रूपमा उनको दोस्रो इनिङ्स समेत सहज हुने देखिएको छैन। सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि कंग्रेसले निरन्तर प्रश्न उठाउँदै आएको छ। सत्ता समीकरण परिवर्तन लगत्तै कंग्रेसले सदन मार्फत गृहमन्त्री लामिछानेको राजीनामा माग गर्यो भने उसले सडकमा आफ्नो भातृ संगठनलाई उतारेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछाने बारेमा सदनमा जवाब दिए पनि त्यसमा चित्त नबुझाएको कंग्रेसले प्रशस्त प्रमाण रहेको दावी गर्दै त्यसको छिनोफानोका निमित्त संसदीय छानबिन समिति बनाउन माग समेत गरेको छ। यद्यपि अहिले रासोपाप्रति अथवा गृहमन्त्री रवि लामिछानेप्रति कंग्रेस भने केही नरम देखिएको छ। अहिलेलाई संसद चलाउन दिएको छ। गृहमन्त्री रवि लामिछानेमाथि भने अहिले केही कडाई गरिएको छ। कंग्रेसले रविले राजीनामा दिनै पर्ने अडान भने पछिल्लो समय राख्दै आएको छ। यद्यपि कंग्रेसले संसद चल्न दिने र गृहमन्त्रीलाई रोस्टममा जान नदिने बताएको हो। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले 20 चैतमा विश्वासको मत लिने भनी प्रदेशसभालाई जानकारी गराएपछि सत्ता गठबन्धनमा रहेको अर्को दल नेकपा एमाले अन्यलमा परेको छ। केन्द्रमा सत्ता समीकरण फेरबदल आएपछि 22 फागुनमा नेपाली कंग्रेसले मुख्यमन्त्री शर्माले दिएको समर्थन फिर्ता लिएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री शर्माले 20 चैतमा विश्वासको मत लिने व्यवस्था मिलाउन प्रदेशसभा सचिवालयलाई पत्र लेखेका हुन्। प्रदेशसभा सचिव जीवनराज बुढाथोकीका अनुसार 20 चैतको दिउँसो 3 बजे बैठक बोलाइएको छ भने सत्ता समीकरण फेरबदलपछि कर्णाली सरकारको नेतृत्व गर्न चाहेको एमाले मुख्यमन्त्री शर्माबाट राजीनामा चाहन्थ्यो, तर उनले विश्वासको मत मागेपछि सरकारको नेतृत्व नपाउने हो कि भन्ने चिन्तामा परेको छ। हामीले प्रदेश सरकारको नेतृत्वमै दावी गरिरहेका छौँ। केन्द्रले डिसिजन गर्न सकिरहेको छैन। मुख्यमन्त्रीज्यूले पनि प्रदेशमा अहिलेसम्म हामीसँग कुनै छलफल गर्नुभएको छैन। एमाले कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले हामीसँग भने अहिलेसम्म हामी नै अन्यलमा छौँ, केन्द्रले जे भन्छ त्यही गर्छौँ भन्दै उहाँले बताउनुभयो। विशेष गरी विश्वासको मत लिने कर्णालीका मुख्यमन्त्रीको तयारीले एमाले अन्यलमा परेको छ। प्रहरीले बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजी गरिदिन बैंकहरूसँग सहयोग माग गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको चक्रपथ स्थित 10 रोपनी जग्गा निजी कम्पनीको नाममा दर्ता गरेको प्रकरण अनुसन्धानका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कारखानाको तत्कालीन सञ्चालक समितिका सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजी गरिरहेको छ। मालपोतका कर्मचारी र सञ्चालक समितिका पदाधिकारीहरू पहिचान भए पनि सम्बन्धित ठेगानामा नभेटिएपछि नेपाल राष्ट्र बैंक मार्फत सबै बैठकहरूलाई खोजीमा सहयोग गरिदिन पत्राचार गरेको हो। तत्कालीन सञ्चालक समितिका व्यक्तित्वहरू र मालपोतका कर्मचारीहरूको नाम ठेगाना पत्ता लाग्यो, तर उनीहरू उक्त ठेगानामा नरहेको पाएपछि बैंकलाई पत्राचार गर्दै संदिग्ध व्यक्तिहरूको हालसालको विवरण बैंक मार्फत माग गरेका छौँ भन्दै सीआईबीका एक अधिकारीले भने। सीआईबीले आफूले खोजी गरिरहेका व्यक्तिहरूको बैंक खाता भेटिएमा वैयक्तिक विवरण पाउन सकिने आशामा बैंकहरूलाई पत्राचार गरेको हो। बैंकमा केवाईसी फारम अपडेट गरिरहनु पर्ने हुँदा ती व्यक्तिको हालको ठेगाना पत्ता लाग्न सक्ने सीआईबीका ती अधिकारी बताउँछन्।
तत्कालीन सञ्चालक समितिका सदस्यहरूसँगै मालपोत, अर्थ र उद्योग मन्त्रालय तथा उद्योग विभागका कर्मचारीहरू पनि रहेका छन्। बाँसबारी छाला जुत्ताको जग्गा निजी कम्पनी सिजी चाँदबाग रेसिडेन्सीको नाममा हस्तान्तरण हुनुमा तत्कालीन सञ्चालक समिति र मालपोतका कर्मचारी मुख्य दोषी भन्दै सीआईबीले उनीहरू विरुद्ध कृत्य र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। उनीहरूको सहमति बिना सरकारी जग्गा कम्पनी निजी कम्पनीको नाममा जान नसक्ने भन्दै सीआईबीले उनीहरूलाई केन्द्रमा राखेर यसको अनुसन्धान अगाडि बढाएको हो। इलाम 2 उपचुनावमा एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेम्वाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुबीच इलाम बजारको अस्पताल लाइनमा जम्का भेट भएको छ। घरदैलो गर्दै चोकतिर उल्किरहेको सुहाङ र अस्पताल लाइनबाट ओर्लिरहेका मिलन यसअघि प्रत्यक्ष रूपमा भेटिएका थिएनन्। चुनावको यात्राले उनीहरूलाई भेट गराएको हो। 5 मिनट जति बात मारेका उस्तै उमेरका यी दुई युवा यतिखेर उपचुनावका प्रत्याशी छन्। कंग्रेसले उम्मेद्वार उठाउन ढिलाइ गर्दा सबैको चासो उनीहरूतर्फ केन्द्रित छ। उनीहरूसहित अरू उम्मेद्वारहरूले घरदैलो जारी राखेका छन्। मलाई भोट दिनुहोला है, यहीँको उम्मेद्वार हुँ, सुहाङसँग ठट्टा गर्दै मिलनले भने। ल खुसी लाग्यो यहाँसँग भेट भएकोमा। सुहाङले भोट दिन्छु भन्ने कुरै थिएन, बरु औपचारिक शिष्टाचार साटे। उनले मित्रवत स्वस्थ प्रतिस्पर्धाका लागि शुभकामना पनि दिए। मिलनले इभाङ पुग्दा आफ्नो घर पुगेर आमाले पकाएको खाना खाइदिन प्रस्ताव राखे। सुहाङले फर्काए, अवश्य म तपाईँको घरमा पुग्नेछु, आमालाई भेट्नेछु भन्दै उनले बताएका थिए। 15 वैशाखको उपचुनावका लागि दुवै उम्मेद्वार घरदैलोमा छन्। दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछाने शनिबार मिलनको उम्मेदवारी घोषणा गर्न इलाम समेत पुगेका थिए। एमाले नेता रामबहादुर थापा, प्रदीप गेवाली लगायतका नेताहरू इलाम आउजाउ गरिरहेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिर समेत स्क्रिनमा देखिरहनु भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएको पोखरा महानगरपालिका 23 का 54 वर्षीय जयराम सुनार र 55 वर्षीय लक्ष्मण सुनारको मृत्यु भएको हो। पोखरा बजारदेखि भदौरी जाँदै गरेको ग 1 ज 5547 नम्बरको जीप भिरबाट खसेको छ। सल्लाहगारीमा बस खस्दा 10 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। यसबारेमा थप अपडेट आउन भने बाँकी छ। नेपालले त्रिकोणात्मक T20 series friendship cup अन्तर्गत पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। जितका लागि 79 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा अनिल शाह 35 बलमा 3 चौका र 1 छक्का सहित 32 रनमा not out रहे। रोहित पौडेल 36 बलमा 3 चौका सहित 33 रनमा not out रहे। नेपालका ओपनर कुशल भुर्तेल 16 बलमा 2 छक्का सहित 16 र आसिफ शेख 16 रनमा आउट भए। गुजरातका तेजास पटेल र हिमालय पटेलले एक एक विकेट समेत लिएका थिए। विशेष गरी भारतमा नेपालले विजयी सुरुवात गरेको छ। गैरकानुनी सम्पत्ति आर्जनको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 21 दिन थुनामा राख्न अनुमति दिएको छ। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई गत माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। माघ 11 गते विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो भने त्यसपछि फागुन 2 गते पुनः उनीहरूमाथि 10 दिन म्याद थप भएको थियो। अहिले पछिल्लो पटक पौडेल द्वयलाई थप 21 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। विकल पौडेलमाथि सिक्युरिटी प्रिन्टिङ मेसिन खरिदमा अनियमितता र सुनिलमाथि पेमेन्ट गेटवे अनियमिततामा मुद्दा चलेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक र प्राध्यापकलाई दलीय आबद्धता त्याग्न आग्रह गरेकी छन्। शिक्षा ऐन 2028ले राजनैतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्था उल्लेख गर्दै मन्त्री श्रेष्ठले शिक्षक, प्राध्यापक र कर्मचारीहरूलाई कुनै पनि राजनीतिक दलको सदस्यता नलिन आग्रह गरिन्। शिक्षण सिकाई क्रियाकलापमा संलग्न शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनीतिक दलको सदस्य हुन नहुने व्यवस्था रहेको उनले भिडियो सन्देश मार्फत जानकारी गराएकी छन्। कानून विपरीत दलको सदस्यता लिने गरेकाले कारबाहीको माग गर्दै मन्त्रालयमा उजुरी परेको समेत उनले बताइन्। उजुरी उप प्रक्रिया अगाडि बढाउन मन्त्री श्रेष्ठले निर्देशन दिइन्। हाम्रा विद्यालय गुणस्तरीय बनाउन शिक्षण सिकाइका क्रियाकलाप सञ्चालन गर्नु अपरिहार्य हुन्छ, अन्यथा शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 को खण्ड 6 बमोजिम कानुनी कारबाही गर्न मन्त्रालय प्रतिबद्ध रहेको जानकारी गराइन्छ भन्दै मन्त्री श्रेष्ठले भनिन्। शिक्षण संस्थामा दलीय राजनीतिकरण नहटे राम्रो भवन राम्रो कार्यक्रम लगे पनि नतिजा नदिने उनले बताइन्। सहकारी तथा सामुदायिक संस्थामा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको भेटी उजुरी दिन समेत उनले आह्वान गरेकी छन्।
राजस्व छलीका 35 थान मोबाइल सहित एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 2 घर भई ललितपुरको बालकुमारी बस्ने 22 वर्षीय सरोज योन्जन रहेका छन्। बालकुमारी क्षेत्रमा भन्सार छलेर ल्याएका विभिन्न कम्पनीका मोबाइलहरू बिक्री वितरण गर्ने गरेको भन्ने सूचनाका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। योन्जनले सञ्चालन गरेको ट्रेन्डिङ मोबाइल हबबाट करिब 15 लाख रुपियाँ बराबरका मोबाइलहरू बरामद गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले बताए। प्रहरीले उनको पसलबाट भन्सार छलीका विभिन्न कम्पनीका 35 थान मोबाइल बरामद गरेको भने पक्राउ परेका योन्जनमाथि थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। 1 लाख रुपियाँका दरले 3 युवतीलाई बेचेको आरोपमा 2 युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 4 घर भएका 38 वर्षीय बच्चु विक सुनार र सोही ठाउँका 47 वर्षीय दावा तामाङ भनिने दावा लामा रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बच्चुलाई 5 चैतमा कपनबाट र दावालाई 16 चैतमा टिकाथलीबाट पक्राउ गरेको हो। उनीहरूले आकर्षक रोजगारीमा विदेश पठाइदिने भन्दै सिन्धुपाल्चोकका 3 युवतीलाई भारत लगेर 1-1 लाख रुपियाँका दरले बेचेको पाइएको सीआईबीका प्रवक्ता तथा एसपी होवेन्द्र बोगटीले बताउनुभयो। उनीहरूले 5 माघ 2064मा 3 जना युवतीहरूलाई काठमाडौँबाट वीरगञ्ज हुँदै भारतको शहीदनगर लगेर बेचेको आरोप छ। मानव बेचबिखन तथा ओसार पसारको मुद्दामा उनीहरू विरुद्ध 1 फागुन 2078मा फैसला भएको थियो भने 3वटा फरक फरक मुद्दामा बच्चुलाई 30 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना र दावालाई 60 वर्ष कैद र 6 लाख रुपियाँ जरिवानाको फैसला भएको थियो। त्यसैगरी यस्तै एउटा अर्को घटना पनि रहेको छ। भारत लगेर एक युवतीलाई बेचबिखन गरेको आरोपमा अरू 2 जना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोट दुप्चेश्वर गाउँपालिका 7 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्दै आएका 25 वर्षीय अर्जुन भनिने चन्द्रबहादुर तामाङ र दुप्चेश्वर 3 घर भई तारकेश्वर 7 बस्दै आएका 30 वर्षीय किरण तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले तारकेश्वर 5 र 7बाट 16 चैतमा पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। ब्युरोका एसपी तथा प्रवक्ता ज्ञानेन्द्र फुयालका अनुसार पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर थप अनुसन्धानलाई अगाडि बढाइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा चैत 2 गते एउटा विधेयक प्रस्तुत गर्ने तय भएर हटेको कार्यसूची यही चैत 27 गतेका लागि राखिएको छ। प्रतिनिधि सभाले हालै तय गरेको चैत 15 गतेदेखि 30 गतेसम्मको पाक्षिक कार्यसूचीमा चैत 3 गते हटेको गृहमन्त्रीले सदनमा विधेयक प्रस्तुत गर्ने कार्यसूची 27 गतेलाई राखिएको छ। कार्यतालिका अनुसार चैत 27 गते शून्य समय विशेष समय चल्नेछ। शून्य समय विशेष समयमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिनेछन्। त्यस दिन अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता अनुमोदन गर्ने लगायतका कार्यसूचीपछि उपप्रधान तथा गृहमन्त्रीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तय गरिएको छ। गृहमन्त्रीले यो विधेयक प्रस्तुत गर्ने कार्यसूची यसअघि यही चैत 2 गतेका लागि तय भएको थियो। त्यस दिन सभामुख देवराज घिमिरेले कार्यसूची अनुसार गृहमन्त्री लामिछानेलाई विधेयक प्रस्तुत गर्न रोस्टममा बोलाउने बित्तिकै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले बेल घेराउ गर्दै नाराबाजी समेत गरेको थियो। प्रमुख प्रतिपक्षको अवरोधका कारण उक्त कार्यसूची अगाडि बढ्न पाएको थिएन। संसदमा कंग्रेसले गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिना संलग्नमा रहेको आरोप लागेको भनी प्रश्न उठाउँदै आएको छ भने गृहमन्त्रीका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको माग छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो 5 महिना कार्तिक, मङ्सिर, पुस, माघ र फागुनमा नदी किनार र जलबहाव क्षेत्रबाट 2248 टन फोहोर निकालेको छ। यसका लागि 7694 जनशक्ति परिचालन गरिएको महानगरले जनाएको छ भने सहरी स्वच्छता र सरसफाइका लागि महानगरपालिकाले लिएको नीति कार्यान्वयन गर्ने क्रममा मानवीय स्रोत प्रयोग गर्नुपर्ने ठाउँमा जनशक्ति परिचालन गरिएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। वातावरण व्यवस्थापन विभाग प्रमुख रविनमान श्रेष्ठका अनुसार आवश्यकताका आधारमा एस्काभेटर सहित उपकरण प्रयोग गरिएको थियो भने महिनागत हेर्दा कार्तिकदेखि फागुनसम्म क्रमशः 1400, 3731, 1126, 725 र 712 जनशक्ति परिचालन भएका छन्। यी जनशक्ति श्रम बैंकबाट लिएका हुन्। धोबी खोलाको पनि सरसफाई अहिले सुरु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 77 जिल्लाकै सार्वजनिक तथा सामुदायिक विद्यालयहरूको भौतिक विवरण पठाउन विद्यालयहरूलाई पत्राचार गरेको छ। स्थानीय तहको सहयोग र समन्वयमा सामुदायिक विद्यालयको नाम, ठेगाना, जग्गाको कित्ता नम्बर र क्षेत्रफल विद्यालयको नाममा दर्ता भए नभएको विवरण तथा जग्गाको प्रयोगको अवस्थासहित लाल पूर्जा, फिल्ड बुक र नक्सा समेतको विवरण 21 दिनभित्र मन्त्रालयमा पठाउन पत्राचार गरेको मन्त्रालय स्रोतले जनाएको छ। विद्यालयका जग्गा अतिक्रमणमा परेको, सार्वजनिक विद्यालयका जग्गा विभिन्न पक्षले हडपेको र पहुँचवालाहरूले दुरुपयोग गरिरहेको लगायतको गुनासो प्राप्त गरेपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले देशभरिका विद्यालयको जग्गा विवरण माग गरेकी थिइन्। मन्त्रालयको तथ्याङ्क प्रणालीमा विद्यालयको भौतिक विवरण पूर्ण रूपमा समावेश नभएका कारण शैक्षिक नीति, योजना, कार्यक्रम र बजेट प्रणालीमा समस्या देखिएकाले विवरण तत्काल सङ्कलन गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन दिएकी थिइन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको IEMIS online प्रणाली सुदृढीकरण गरी विवरण थप व्यवस्थित बनाउने कार्य भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनभित्र विदेशमा रहने नेपालीले मतदान गर्न पाउने बताएका छन्। गए राति संसारभरिका माओवादी प्रवास कमिटिका कार्यकर्तालाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले प्रवासमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न विदेशस्थित नेपाली दूतावास मार्फत तदारुकताका साथ तयारीको कार्य भइरहेको बताएका छन्। उनले गैर आवासीय नेपाली संघमा देखिएको समस्या आगामी वैशाख 2 गते अदालतको फैसलापछि निर्णय गरिने बताए। हाल देखिएको तीन फरक नेतृत्वको एनआरएनएलाई एक ठाउँमा राखेर सहमति प्रयत्न गर्ने र कथम कदाचित सहमति नभई सरकारले गठन गरेको छानबिन समितिले दिइसकेको प्रतिवेदन अनुसार केही दिनभित्रै टुङ्गोमा पुग्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीले विभिन्न मुलुकमा रहेको राहदानी समस्या हल गर्न परराष्ट्र मन्त्रालयमा सधैँका लागि घुम्ती स्थायी संयन्त्र बनाइएको र बढी समस्या भएका ठाउँमा कन्सुलर नियुक्त गर्ने बताए। राजस्व अनुसन्धान विभागले कोटीभिटी नेपाल प्रणालीलाई राजस्व छली प्रकरणमा 5 अर्ब 18 करोड 22 लाख 61 हजार 321 रुपियाँ बराबरको बिगो जरिवाना मागदाबी गर्दै मुद्दा दर्ता गरेको छ। कोटीभिटीले राजस्व चुहावट ऐन 2052 को दफा 4 को देहाय क र च बमोजिमको कसुर गरेको पुष्टि गर्दै विभागले उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेको हो। विभागले अनुसन्धानको क्रममा सेयर धनी दर्ताको विश्लेषण गर्दा भेरिस्क इन्फर्मेसन टेक्नोलोजिज प्रणालीको नाममा सेयर धनी दर्ता किताबमा D2 हकाई इङ्क भेरिस्क हेल्थ डङ्क उल्लेख भएको र भर्सेस टेक्नोलोजिजको नाममा सेयर धनी दर्ता किताबमा भर्सेस टेक्नोलोजिज इङ्क उल्लेख गरिएको कोट भिटी नेपाल प्रणाली उल्लेखित भएको देखिएको छ। छानबिन गर्दा यी कम्पनीको विभिन्न आर्थिक वर्षमा सेयर स्वामित्वमा परिवर्तन भएको देखिएको भए तापनि कम्पनीको सेयर स्वामित्वमा भएको परिवर्तन अनुसार प्रस्तुत कम्पनीले दर्ता रहेको माध्यम स्तरीय करदाता कार्यालय लगायत नेपाल सरकार अन्तर्गतका निकायमा जानकारी नदिई प्रचलित कर कानुन बमोजिम तिर्नुपर्ने बुझाउनुपर्ने आयकर ऐन 2058 बमोजिमको कर मूल्य अभिवृद्धि ऐन 2052 बमोजिमको कर राजस्व समेत दाखिला नगरी राजस्व चुहावट गरेको विभागको अनुसन्धानबाट खुलेको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार कोटीभिटी नेपालमा दर्ता भएको पूर्ण वैदेशिक लगानी भएको कम्पनी हो भने कम्पनीको साबिकको नाम भेरिक्स हेल्थ इङ्क रहेकोमा 2073 श्रावण 28 गते सेयर धनीको निर्णय अनुसार कम्पनीको नाम परिवर्तन गरी भर्सेन्ट टेक्नोलोजिज प्रणाली कायम गरी कम्पनी रजिस्ट्रारले 2073 भदौ 8 मा स्वीकृत प्रदान गरेको देखिन्छ। विशेष गरी कोटीभिटी विरुद्ध 5 अर्ब 18 करोड 22 लाख बिगो सजायको मागदाबी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कंग्रेसले मिथ्या आरोप लगाएको बताएका छन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। प्रमुख सचेतक परियारले कंग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको बताए। उनले गृहमन्त्री लामिछानेमाथिका प्रश्नको जवाब दिन कंग्रेसले संसदमा मौका दिनुपर्ने बताए। उनले सबैभन्दा बलियो मत दिएर जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा कंग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्न नहुने बताए। उनले गृहमन्त्रीमाथि छानबिन गर्न अथवा समिति बनाइरहनु पर्ने आवश्यकता नरहेको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, भारतीय राज्य पश्चिम बंगालको जलपाइगुडीमा भारी वर्षा, असिना र आँधीले जनधनमा ठूलो क्षति पुर्याएको छ। बीबीसी हिन्दीका अनुसार आँधीका कारण रुख ढलेर कम्तीमा 4 जनाको मृत्यु भएको समाचार अनुसार अस्पतालमा 300 भन्दा बढीलाई भर्ना गरिएको छ भने जसमध्ये कम्तीमा 20 जनाको अवस्था गम्भीर छ। राज्यका मुख्यमन्त्री ममता बनर्जीले यस विपत्तिसँग जुझ्न जनतालाई हरसम्भव सहयोग गर्ने आश्वासन दिएकी छन्। सुदूरपश्चिम प्रदेशमा आज सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। सुदूरपश्चिमका राणा थारू समुदायको मुख्य पर्व खख डेहराको अवसरमा सार्वजनिक बिदा दिएको भने चैत 19 गते यानि कि आज खख डेहरा पर्वको बिदा रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालय सुदूरपश्चिमका सचिव सुशील वैद्यले बताए। उनका अनुसार प्रदेशभर आज बिदा रहनेछ। राणा थारू समुदायको सबैभन्दा ठूलो पर्व होलीको अन्तिम दिनका रूपमा खख डेहरा पर्व मनाइने चलन छ। एक महिना लामो समयसम्म मनाइने होली पर्वको अथवा होली पर्वको समापनका दिन राणा थारू समुदायले खख डेहरा मनाउने गर्दछन्। त्यसकारण आज सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा दिइएको छ।
दर्शक महानुभावहरू, तालुक निकायबाट अहिले सबैजसो सरकारी कार्यालयहरूमा पुगेको एउटा निर्देशन हो बेवारिसी अवस्थामा रहेका सवारी साधनहरू लिलाम बिक्री गरिहाल्नु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता बेवारिसी अवस्थामा रहेका सवारी साधनको पाट पूर्जा चोरी हुने, कार्यालय परिसर अस्तव्यस्त हुने लगायतका कारण देखाएर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार सबै मन्त्रालय, आयोग, सचिवालय र सरकारी निकायहरूलाई लिलामीमा लैजान निर्देशन दिएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटको घोषणामा समेतलाई देखाएर सरकारी कार्यालयहरू पुराना सवारी लिलाम गर्न अघि सरेका छन् भने यसअघि लिलाम भएका सवारी कुच्चाएर पाटपूर्जा छुट्याएर कबाडीमा बेचिन्छन्। तर यही बेलामा यस्ता पुराना पेट्रोलियम सवारीलाई विद्युत र अन्य ग्यासबाट चल्ने सवारीमा रूपान्तरण कन्भर्जन गर्न अघि सारेकाहरू निराश भएर सिंहदरबारको चक्कर काटिरहेका छन्। सरकारले बनाएको कन्भर्जन गर्न अनुमति दिने नीति र विकसित प्रविधि अनुसार काम हुन पाएमा यस्ता पुराना सवारीहरू नयाँ जीवन पाएर फेरि वातावरण मैत्री रूपमा सडकमा फर्किन सक्छन्। तर कन्भर्जनको नीति अनुसार कार्यविधि र मापदण्ड नहुँदा योजना कागजमै सीमित बन्न पुगेको छ। विशेष गरी सरकारी सवारी धमाधम कबाडीमा बेच्न थालिएको छ भने इबीमा बदल्न खोज्नेहरू घनचक्करमा घुमिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत दिन नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीको शर्त अगाडि सारेको छ। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको आज बसेको बैठकले मुख्यमन्त्रीमा आलोपालो नभई जमकटेललाई विश्वासको मत दिन नसकिने निर्णय अगाडि सारेको हो। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले यही अवस्था वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने बताए। उनले भने, अहिलेको अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत दिन सकिँदैन। मुख्यमन्त्री लगायत केही विषयमा थप छलफल र विश्वासको वातावरण आवश्यक छ भन्दै उहाँले बताउनुभयो। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको रेडियोलोजी विभागमा आगलागी भएको छ। हिजो दिउँसो 4:30 बजे विभागको सिटी स्क्यान रुमबाट आगो सल्किएको थियो भने करिब 25 मिनटपछि पुगेको नेपालगञ्ज उपमहानगरपालिकाको बारुण यन्त्रसहितको टोलीले 1.5 घण्टापछि आगलागी नियन्त्रणमा लिएको बारुण यन्त्र शाखाका प्रमुख जैनबहादुर खड्काले बताउनु भएको छ। Ultrasound, x-ray, linac machine, CT scan लगायतका उपकरण राखिएको रेडियोलोजी विभागका कोठाहरूमा धुवाँ भरिएकाले आगलागी नियन्त्रण गर्न धेरै समय लागेको प्रमुख खड्काले बताएका छन्। आगलागीबाट ultrasound, x-ray machine, CT scan लगायतका उपकरणमा क्षति पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडाध्यक्ष उजेर अलीलाई घुससहित पक्राउ गरेको छ। घरबाट सिफारिस दिने प्रयोजनका लागि उनले एक सेवाग्राहीसँग 15,000 लिएको अवस्थामा उनलाई अख्तियारको बुटवल कार्यालयको टोलीले पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार कार्यकक्षबाटै पक्राउ परेका अलीलाई अख्तियारको हिरासतमा राखिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सामुदायिक विद्यालयलाई आर्थिक स्रोत जुटाउने बाटो खुला राखिदिनु पर्ने बताएका छन्। आज सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले गरेको कार्यक्रममा उनले राम्रो काम गर्नका लागि अतिरिक्त आर्थिक स्रोत चाहिएमा त्यसको खोजी गर्ने बाटो विद्यालयलाई खुला राखिदिनु पर्ने बताएका हुन्। शिक्षा निशुल्क राख्दै गर्दा विद्यालयले अतिरिक्त स्रोतको व्यवस्थापन गर्ने कुराको ढोका खुला राख्नुपर्छ कि पर्दैन, खोल्दा बिग्रेला र विचार गर्ने हो कि भन्दै उनले भने, कुनै विद्यार्थीले पूर्व विद्यार्थी वा अभिभावकबाट स्वैच्छिक रूपमा आर्थिक सहयोग लिएर विद्यालयको शैक्षिक स्तर उकास्न चाहेमा ढोका बन्द गर्न नहुने उनले बताएका छन्। पर्सा प्रहरीले अनलाइन मार्फत ठगी गरेको आरोपमा 3 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको हुनान प्रान्तमा बस्ने 33 वर्षीय लिउ गुई चाई, हुबेई प्रान्तका 26 वर्षीय वाङ गुहाङ र हुबेई प्रान्तका 36 वर्षीय सियाङ जियाओ रहेका छन्। उनीहरूलाई प्रहरीले वीरगञ्जको विभिन्न स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक एसपी कुमार विक्रमले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले computer, desktop, monitor, passport, laptop, printer, mobile, भारतीय सिम कार्ड लगायतका सामग्रीहरू समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। स्रोत नखुलेको 18.5 लाख रुपियाँसहित चन्दागिरी नगरपालिका 2 नागढुङ्गाबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 का 23 वर्षीय ऋषभ श्रेष्ठ छन्। उनलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले 18.5 लाख सहित पक्राउ गरेको हो। उनी लु 2 ख 4535 नम्बरको बसका चालक रहेको प्रहरीले जनाएको छ भने उक्त रकम तिलोत्तमा नगरपालिका 11 बस्ने 37 वर्षीय देवेन्द्र न्युपानेले काठमाडौँ पुर्याइदिन भनिदिएको श्रेष्ठले प्रहरी समक्ष बताएका छन्। नेपालमै उत्पादित ग्रीन हाइड्रोजन जलविद्युत र पानी प्रशोधनबाट सवारी साधन चलाउन गरिएको परीक्षण सफल भएको छ। काठमाडौँ विश्वविद्यालय केयुमा आइतबार हाइड्रोजन रिफिलिङ स्टेसनको सफल परीक्षण गरिएको नेपाल हाइड्रोजन इनिसिएटिभ्स परियोजना प्रमुख प्राध्यापक डाक्टर विराज सिंह थापाले जानकारी दिनुभयो। 2 वर्षको निरन्तर अनुसन्धानपछि आज बिहानैबाटै हामी हाइड्रोजन इन्धनलाई कारमा राख्ने कामको परीक्षण गरिरहेका छौँ। थापाले हामीसँग भने, यो दिन नेपालका लागि महत्त्वपूर्ण हुनेछ। विश्वविद्यालयमा स्थापना गरिएको हाइड्रोजन रिफिलिङ स्टेसनबाट उत्पादन भएको हाइड्रोजन आज कारमा राखिएको भन्दै उहाँले बताउनुभयो। स्टेसनको सफल परीक्षण भएसँगै नेपालमै उत्पादित ग्रीन हाइड्रोजनबाट पहिलो पटक कार गुड्न सफल भएको हो। थापाका अनुसार ग्रीन हाइड्रोजनबाट चल्ने कार अन्य कारभन्दा छुट्टै हुन्छ। सरकारी ऋणपत्र बोलकबोल र निष्कासन अब सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट हुने भएको छ। हाल नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागबाट यस्तो काम हुँदै आएको छ भने सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 का आधारमा सरकारले सार्वजनिक ऋण व्यवस्थापन नियमावली जारी गरेको थियो। उक्त नियमावली राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आएसँगै सरकारी ऋणपत्र बोलकबोल तथा निष्कासन सार्वजनिक ऋण व्यवस्थापन कार्यालय मार्फत हुने भएको हो। 1 चैतमा राजपत्रमा प्रकाशित सार्वजनिक ऋण व्यवस्थापन नियमावली कार्यान्वयनमा आएसँगै नेपाल राष्ट्र बैंकले सूचना प्रकाशित गरी आन्तरिक ऋण बोलकबोल र निष्कासन कार्यालयबाट हुने जनाएको छ। सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सम्पन्न भएको छ। महोत्सव उद्घाटन गर्दै प्रदेश प्रमुख तिलक परियारले कला र कला मार्फत प्रदेशको पहिचानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउन समेत बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी मुलुकमा रहेका दर्जन सिंगल स्क्रिन सिनेमा हलको अस्तित्व जोगाउन चलचित्र विकास बोर्डले अनुदान उपलब्ध गराउने भएको छ। प्रदर्शक संस्था चलचित्र संघको 49औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै बोर्ड अध्यक्ष भुवन केसीले आगामी बजेट मार्फत यसको पहल सुरु हुने बताएका छन्। उनका अनुसार एक वर्षसम्म सञ्चालन बापतको खर्च बेहोर्ने गरी प्रति हल 10-10 लाख रुपियाँ अनुदान उपलब्ध गराउने तयारी भइरहेको छ भन्दै उहाँले बताउनुभयो। तीन दलबीच एकीकरणको घोषणा भएको छ। नेपाल आमा पार्टी, नयाँ पार्टी नेपाल र नेपाल सुशासन पार्टीबीच एकीकरणको आइतबार घोषणा भएको हो। यी तीन दल मिलेर नयाँ पार्टी गठन गरेका छन्। पार्टीको नाम राष्ट्रिय मातृभूमि पार्टी राखिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले एकीकरणको घोषणा गरेका हुन्। उनीहरूले गत फागुन 23 गते नै निर्वाचन आयोगबाट नयाँ दल राष्ट्रिय मातृभूमि पार्टी दर्ताको प्रमाणपत्र भनी लिइसकेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महिलाहरूलाई अघि बढाएर बहुमत प्राप्त पार्टी बनाउन सकिने बताएका छन्। आज एक काठमाडौँको कार्यक्रममा बोल्दै सभापति देउवाले अहिलेको संविधान अनुसार दलले एकल बहुमत ल्याउन सक्ने अवस्था नरहेको बताए। महिलाहरूलाई सशक्तिकरण गर्दै अगाडि ल्याएर नेपालको ठूलो पार्टी मात्र होइन, बहुमत प्राप्त पार्टीका रूपमा स्थापित गर्न सक्छौँ भन्दै सभापति देउवाले भने, महिलाहरू सच्चा क्रियाशील भएमा हाम्रो पार्टी पनि पुरापुर बहुमत नै ल्याउन सक्ने पार्टी बनाउनेतिर लाग्नुपर्छ। सभापति देउवाले अहिले कंग्रेस ठूलो पार्टी रहे पनि एकल बहुमत भने नरहेको बताएका थिए। उनले कंग्रेसभित्र आपसी एकता चाहिने पनि बताएका छन्। सिराहामा एसई परीक्षा केन्द्रबाट प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा एकजना पक्राउ परेका छन्। गोलबजार नगरपालिका 13 बस्ने 18 वर्षीय पप्पु कुमार सिंहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक हेमन्त राईले जानकारी दिए। सुखीपुर नगरपालिका 7 स्थित रजै माध्यमिक बलही परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भइरहेको थियो। उनले भने त्यही बेला फोटो स्टुडियोमा गई प्रश्नपत्रको उत्तर लेखेर 30 प्रति फोटोकपी गरी प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको पाइएको छ। यस्तै सिराहामा एसई परीक्षा केन्द्रबाट मोबाइल र स्मार्ट वाच समेत बरामद गरिएको छ। अनिवार्य गणितको परीक्षा हलभित्र लगिएका 131 थान मोबाइल र 18 थान स्मार्ट वाच बरामद उनले गरेको बताएका छन्। धादिङको उत्तरी क्षेत्रमा हावाहुरीसँगै परेको असिना पानीले हिउँदे बाली नष्ट गरेको छ। उत्तरी क्षेत्रको विकटमा पर्ने अधिकांश गाउँ बस्तीमा लगाएको बाली नष्ट भएपछि किसान चिन्तित भएका छन् भने वर्ष दिनभरि खानका लागि लगाएको अन्नबाली क्षणभरमै सखा भएपछि किसान चिन्तित भएका हुन्। दर्शक महानुभावहरू, शनिबार दिउँसो असिना पानीले गहुँ, मकै, जौ, साग लगायत हिउँदे बाली नष्ट गरेको गंगा जमुना गाउँपालिका 1 रिगाउँ स्थित किचेतका दिनेश तामाङले बताए। उनका अनुसार गंगा जमुना, खानियाबास र रुबी भ्याली गाउँपालिकाका अधिकांश किसानले लगाएको बाली असिना पानीले नष्ट गरेको छ। दर्शक महानुभावहरू, त्यहाँ गरेको हुर्किँदै गरेको गहुँ बाली अथवा मकै र आलुमा समेत असिना पानीले नष्ट गरेको छ। प्रस्तावित महालेखा परीक्षकको सुनवाई प्रक्रिया अगाडि बढाउन संसदीय सुनवाई समितिको बैठक आह्वान गरिएको छ। बैठक आज बिहान 10:30 बजे बोलाइएको छ भने आज बिहान बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा तोयम राईलाई सिफारिस गरेको थियो। हाल तथ्याङ्क कार्यालयको प्रमुख तथ्याङ्क अधिकारी रहेका राया पूर्व अर्थ सचिव हुन्। दर्शक महानुभावहरू, महालेखा परीक्षकको सुनवाई प्रक्रिया अगाडि बढाउन आज बैठक आह्वान गरिएको छ। मोडल तथा एक्ट्रेस नीति शाह आइतबार आयोजित देवी फिल्म खजुरे ब्रोको पत्रकार सम्मेलनमा एकाएक भावुक देखिन्। बोलिरहँदा उनका आँखा रसाए। धमाधम फिल्म साइन गर्ने तर फिल्म नबन्ने सन्दर्भमा आफूलाई अनलक्की भनिएको प्रति उनको दुखेसो थियो। मिडियादेखि सामाजिक सञ्जालमा यसो भनिँदा आफू निराश र हतोत्साहित भएको समेत उनले सुनाएकी छन्। नीति भन्दै थिइन्, म अलिकति निराश पनि भएकी थिएँ। रामायण पनि फिल्म बनेन, न्युजमा पनि मैले फिल्म साइन गरेकी ब्याड लक भन्ने कुरा आयो। म भावुक भएकी छु, अलिकति हतोत्साहित पनि भएकी थिएँ। मेरो मिडिया फ्रेन्डहरूलाई त्यसो नगरिदिनु होला भनेर भन्न चाहन्छु भन्दै उनले भनेकी छन्।
आम जनता पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले तराई मधेसका विद्यालयहरूमा कोचाकोच गरेर विद्यार्थी राखेर पढाउने काम भएको बताएका छन्। 50 जना अट्ने विद्यालयको कोठामा 200 जनासम्म राख्ने काम भएको उनको भनाइ छ। एउटा मोटरसाइकलमा 3 जना हिँड्यो भने ट्राफिकले चिट काट्छ, किनकि 2 जना बस्नेमा 3 जना बसेको भनेर बसाउनेले दण्ड तिर्नुपर्छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, तर 50 जना विद्यार्थी बस्ने कोठामा 200-200 विद्यार्थी बस्दा त्यसमा चिट काट्नुपर्छ कि पर्दैन, त्यो गल्ती गर्नेलाई दण्डित गर्नुपर्छ कि पर्दैन भन्दै कडा प्रश्न गरेका छन्। गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग आइपिएलको जारी सिजनमा दोस्रो जित निकालेको छ। जारी सिजनको आइतबार भएको 12औं भिडन्तमा गुजरातले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको छ भने यस जितका साथ गुजरातको टोली आइपिएलको चौथो नम्बरमा उक्लिएको छ। उता पराजित हैदराबाद तालिकाको 5औं नम्बरमा छ। अहमदाबादमा आइतबार भएको भिडन्तमा सनराइज हैदराबादले टस जितेर ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 162 रनको सामान्य योगफल तयार पारेको थियो। 163 रनको सामान्य लक्ष्यलाई गुजरातले 19.1 ओभरमा 3 विकेट गुमाउँदै भेट्टाउन सफल भयो। दर्शक महानुभावहरू, विशेष गरी सनराइज विरुद्ध गुजरात 7 विकेटले विजयी भएको छ। गण्डकी प्रदेश सरकार बन्ने र ढल्ने बेलामा सधैँ चर्चामा आउने प्रदेश सांसद हुन् दीपक मनाङ्गेका नामले चिनिने राजीव गुरुङ। उनी मनाङ खबाट गण्डकी प्रदेश सभामा निर्वाचित भएका हुन्। उनै मन्त्री गुरुङले मन्त्रालयका सचिव, विभागीय प्रमुखहरू र प्रदेशका 11वटै जिल्लाका पूर्वाधार कार्यालयका प्रमुख र कर्मचारीहरूलाई आज सम्पन्न निर्माण कार्यको भुक्तानी एक साता दिन लाइसेन्स प्रदेशमै छाप्ने व्यवस्था गर्न लगायतका निर्देशन समेत दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरुलाई जानकारी गराउँ। के हो मानिसका लागि खतरनाक भनिएको बाइपोलर डिसअर्डर? बाइपोलर डिसअर्डरका लक्षण के के हुन् र यसबारेबाट बच्ने उपायहरू के के रहेका छन्, यसको उपचार कसरी गरिन्छ त? आउनुहोस् यसबारेमा जानकारी गराउँ। बाइपोलर डिसअर्डर एक मनोविकार हो। खास गरी डोपामिन हर्मोनको असन्तुलनका कारण यो समस्या हुन्छ। यसले गर्दा व्यक्तिको मुड वा व्यवहारमा छिनछिनमै परिवर्तन आउन थाल्छ। बाइपोलरको अवस्था हेरी चिकित्सकले यसलाई 4 भागमा विभाजन गर्ने गरेका छन्। बाइपोलर नम्बर 1। बाइपोलर 1 सबैभन्दा गम्भीर रूप हो, जसमा केही लक्षण मानिसमा देखिन्छ। म्यानिक मुड डिसअर्डर कम्तीमा 1 हप्तासम्म चल्छ। डिप्रेसन कम्तीमा 2 हप्तासम्म चल्छ। कहिलेकाहीँ मुड डिसअर्डरको लक्षणहरू गम्भीर हुन्छन्, जसका कारण अस्पतालमै भर्ना गर्नुपर्ने हुन सक्छ। मुड डिसअर्डर र डिप्रेसनका लक्षण सँगसँगै देखिन सक्छन्। त्यसैगरी बाइपोलर 2, यस प्रकारको बाइपोलर भएका व्यक्तिले बाइपोलर 1 भएकाहरू जस्तै डिप्रेसन र मुड डिसअर्डर अनुभव गरे पनि यसको तीव्रता कम गम्भीर हुन्छ। यसलाई हाइपोम्यानिक एपिसोड पनि भनिन्छ। त्यसैगरी बाइपोलर नम्बर 3, बाइपोलर नम्बर 3 लाई साइक्लोथाइमिक डिसअर्डर, साइक्लोथाइमिया पनि भनिन्छ। यस प्रकारको बाइपोलर डिसअर्डरले धेरै कम मानिसलाई असर गर्छ, तर यदि कुनै वयस्कलाई यसको असर पर्यो भने यसले उनीहरूलाई करिब 2 वर्षसम्म सताउन सक्छ र बालबालिका र किशोर किशोरीमा यो 1 वर्षसम्म रहन्छ। यसको लक्षण गम्भीर हुँदैन, जसका कारण सजिलै पत्ता लाग्दैन। त्यसैगरी बाइपोलर नम्बर 4, बाइपोलर 4 अरूभन्दा फरक किसिमको डिसअर्डर हो। यस्तो व्यक्ति जसमा असामान्य रूपमा आफ्नो मनोदशा परिवर्तन हुन्छ, तर यसको लक्षण अन्य डिसअर्डरसँग मेल खाँदैन, जसकारण अंग्रेजीमा अनस्पेसिफाइड बाइपोलर डिजिज पनि भन्ने गरिन्छ। त्यसैगरी दर्शक महानुभावहरू, यसका लक्षणहरू के के रहेका छन् त? बाइपोलर भएका व्यक्तिमा म्यानिक एपिसोडका बेलामा निम्न लक्षण देखिन सक्छन्। ऊर्जामा वृद्धि, मुड अचानक बढोत्तरी, शारीरिक र मानसिक गतिविधिमा वृद्धि, द्रुत गतिमा सोच्ने वा कोही अगाडि भए भाषण दिने जसरी बोल्ने, गलत निर्णय लिने, निन्द्रा कम हुने, लापरवाही ड्राइभिङ, अत्याधिक आत्ममहत्वको भावना आउनु। त्यसैगरी डिप्रेसनको चरणमा देखा पर्ने लक्षणहरू के के हुन् त? ऊर्जा र थकानमा कमी, चिडचिडापन वा उदासी, चिन्ता र क्रोधको भावना, एकाग्रतामा कमी वा कठिनाई, अत्याधिक निन्द्रा लाग्ने वा सुत्न गाह्रो हुने, अत्याधिक भोक लाग्ने वा भोक नलाग्ने, व्यर्थ भावनाहरूको उत्तेजना, आत्महत्या गर्ने विचारहरू आउने, पहिले आनन्द दिने कुनै पनि गतिविधिहरूमा चासो घट्ने। दर्शक महानुभावहरू, त्यसैगरी यसको कारणहरू के के रहेको छ त? बाइपोलर डिसअर्डरको कारणबारेमा अझसम्म अध्ययन तथा अनुसन्धान गर्नेले पत्ता लगाउन सकेका छैनन्, तर यसलाई बढावा दिन हुन सक्ने कतिपय जोखिम वा कारक तत्त्व छन्। नम्बर 1, पारिवारिक इतिहास। परिवारका सदस्यहरू आमा बाबु वा भाइ बहिनीमा पहिले नै यस्तो भएमा त्यस परिवारको सदस्यमा हुन सक्ने जोखिम बढी हुन्छ। यस बारेमा भएको अध्ययनले यस समस्या भएका 80 देखि 90% वंशाणुगत कारणले हुने गरेको पाइएको छ। त्यसैगरी परिस्थितिजन्य कारक, घातक वा तनावपूर्ण घटना घटेको तर त्यसको सामना गर्न नसक्दा पनि यसको जोखिम हुन सक्दछ। तनावपूर्ण घटना भन्नाले जस्तै खराब सम्बन्ध, सम्बन्ध विच्छेद, परिवारमा कसैको मृत्यु, गम्भीर रोग, आर्थिक समस्या। त्यसैगरी अर्को रहेको छ मस्तिष्क संरचना र कार्य। मस्तिष्कको आकारमा भिन्नता र मस्तिष्कका कतिपय रसायनहरूमा आएको असन्तुलनले पनि यो समस्यालाई उक्साउन मद्दत गर्दछ। दर्शक महानुभावहरू, त्यसैगरी यसको पहिचान कसरी गर्ने त? बाइपोलर डिसअर्डरका लक्षणहरू बुझ्न चिकित्सकले पहिले बिरामीसँग कुरा गर्छन्। यसबाहेक बिरामीको शरीरमा अन्य रोगहरू जस्तै थाइराइड ग्रन्थीको अवस्था पत्ता लगाउन आवश्यक शारीरिक परीक्षण, रगत परीक्षण एवं आवश्यकता अनुसार स्क्यान पनि गराइन्छ, जसबाट लक्षणहरू पत्ता लगाउन सकिन्छ। चिकित्सा इतिहास, पारिवारिक इतिहास र अन्य चलिरहेको औषधिहरूको सूची पनि मूल्याङ्कन गर्न आवश्यक हुन सक्छ। केही चिकित्सकले लक्षणहरू राम्ररी बुझ्न बिरामीको परिवारका सदस्यहरू वा साथीहरूसँग पनि कुरा गर्न सक्छन्। यदि चिकित्सकलाई यो रोगको शङ्का छ भने व्यक्तिलाई मानसिक स्वास्थ्य सेवा विज्ञ, मेन्टल हेल्थ केयरको मद्दत लिन सल्लाह दिन सक्छन्। त्यस्ता व्यावसायिक तालिम प्राप्त र अनुभवी चिकित्सकले सामान्यतया रोगको प्रकार पहिचान गर्न लक्षणहरूको ढाँचा र तीव्रतालाई नजिकबाट हेर्छन्। यसको उपचार के रहेको छ त? यद्यपि यस रोगका लागि अहिलेसम्म कुनै पनि सम्भावित उपचार भने छैन। केही उपचारको मद्दतले यसका लक्षणहरू भने कम हुन सक्छन्। दर्शक महानुभावहरू, त्यसैगरी यसको औषधि के के रहेको छ? चिकित्सकले लक्षणहरू नियन्त्रण गर्न निम्न औषधिहरू सिफारिस गर्छन्। एन्टिसाइकोटिक्स लक्षण नियन्त्रण गर्न, मुड स्टेबिलाइजर लक्षण शान्त पार्न, एन्टिडिप्रेसेन्ट यसको साइड इफेक्टको कारणले यो विरलै प्रयोग गरिन्छ। त्यसैगरी एन्टी एन्जाइटी औषधि म्यानिक एपिसोडहरूको जोखिम कम गर्न प्रयोग गरिन्छ, तर यी औषधिका केही साइड इफेक्ट पनि हुन्छन्। अवसादको जोखिम, तौल बढ्ने जस्ता समस्या यी औषधिहरूले लामो समयसम्म देखाउन सक्छन्। त्यसैगरी दर्शक महानुभावहरू, यसमा मनोचिकित्सा पनि आवश्यक रहेको बताइएको छ। यो एक थेरापी हो जसमा रोग भएका व्यक्तिहरूमा आउने विचार, व्यवहार र भावनालाई उचित मार्गदर्शन र शिक्षा मार्फत पहिचान गरी परिवर्तन गरिन्छ। यसमा केही कुरा समावेश छन्। मनोशिक्षा यो एक थेरापी हो जसले यो रोग बारेमा थप जानकारी अथवा प्रदान गर्दछ। त्यसैगरी संवेदनात्मक व्यवहार थेरापी एक व्यक्तिको सोच्ने तरिका र व्यवहार परिवर्तन गरिन्छ। त्यसैगरी परिवार केन्द्रित थेरापी, यस थेरापीमा प्रभावित व्यक्तिको निको पार्न सम्पूर्ण परिवार मिलेर भावनात्मक र अन्य आवश्यक हेरचाह हुन्छ। त्यसैगरी इलेक्ट्रोकन्भिन्स थेरापी, यस थेरापीमा मानिसलाई पहिले सामान्य एनेस्थेसिया दिइन्छ, त्यसपछि मस्तिष्कको विभिन्न भागमा विद्युतीय प्रवाह दिइन्छ। यस उपचारबाट डिप्रेसन र मुडको डिसअर्डरको उपचार गर्न सकिन्छ। अन्य उपचारहरू सफल हुँदा हुँदै यो दिइन्छ र आत्महत्या गर्ने भावना आउने मानिसहरूका लागि यो प्रभावकारी पनि हुन्छ। त्यसैगरी अस्पताल भर्ना, जब एक डिप्रेसन लामो समयसम्म रहन्छ र उसमा आत्महत्याको विचार आउन थाल्छ, यस्तोमा अस्पताल राख्न पर्छ। समस्याको गाम्भीर्यता हेरेर उपचार गरिन भने यसले झन गम्भीर रूप लिन सक्छ। दर्शक महानुभावहरू, यसको रोकथामका उपायहरू के के छन् त? बाइपोलर डिसअर्डर रोकथामका लागि कुनै निर्धारित उपाय छैनन्। यद्यपि प्रारम्भिक लक्षणहरू पहिचान गर्न र यसलाई रोक्न निम्न उपाय मार्फत मद्दत गर्न सकिन्छ। परिवारको कुनै सदस्यमा उल्लेखित लक्षण छ भने उसलाई यसको प्रारम्भिक लक्षणहरू बारेमा सचेत गराउन सकिन्छ। यसका लागि पर्याप्त सुत्न वा आराम गर्नुपर्छ। तनावसँग कसरी व्यवहार गर्ने भनेर सिक्ने वा सिकाउनुपर्छ। अत्याधिक मात्रामा लागु पदार्थ र क्याफिन लगायतको सेवन गर्नु हुँदैन। त्यसैगरी जीवनशैली र व्यवस्थापन। नम्बर 1 मा व्यायाम पर्छ। एरोबिक व्यायामले राम्रो निन्द्रा पार्न मद्दत गर्दछ भने र डिप्रेसनमा पनि फाइदाजनक हुन्छ। त्यसैले हरेक दिन केही समय व्यायाम गर्नु उपयुक्त हुन्छ। स्वस्थ आहार, तौल बढ्नबाट जोगिन व्यायामसँगै स्वस्थ खानपिन पनि आवश्यक छ। दर्शक महानुभावहरू, त्यसैगरी डायरी पनि बनाउने गर्नुपर्छ। आफ्नो निन्द्राको बानी र मुड लगायतलाई टिप्नका लागि डायरी बनाउन सकिन्छ। त्यसमै सबै कुरा रेकर्ड गर्नुपर्छ र उपचारमा संलग्न चिकित्सक एवं मनोरोग विज्ञसँग आफूले राखिराखेको डायरीमाथि छलफल गर्नुपर्छ। त्यसैगरी मद्यपान र लागु पदार्थबाट टाढा रहनुपर्छ। अत्याधिक मदिरा र लागु पदार्थको सेवनले शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई असर गर्छ। त्यसैगरी यसका जटिलता के के छन् त? यस्तो समयमा समस्या पहिचान तथा उपचार भएन भने अत्याधिक तौल बढ्ने, मधुमेह, हृदय रोगको जोखिम हुने, चिन्ता बढ्ने र आत्मघाती विचार आउने जस्ता जटिलता थपिँदै जान्छन्। दर्शक महानुभावहरू, यसको वैकल्पिक उपचार के रहेको छ त? ट्रान्सक्रानियल चुम्बकीय स्टिमुलेसन, तालुमाथि चुम्बकीय उत्तेजना। यस प्रक्रियाको क्रममा चुम्बकीय तरङ्गहरू मस्तिष्कको विभिन्न भागहरूमा दिइन्छ। भ्यागस नर्भ स्टिमुलेसन, भ्यास स्नायुको उत्तेजना। यसमा पेसमेकर जस्तो यन्त्र प्रत्यारोपण गरिन्छ। यी उपकरणले मस्तिष्कमा विद्युतीय सङ्केतहरू पठाउने गर्दछन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।